हेलो नमस्ते, welcome back to my another daily vlog. आज फेरि उपस्थित भइसकेको छु, हजुरहरू माझ उपस्थित भइसकेको छु आज नयाँ भिडियोको साथमा। अनि आज चाहिँ नयाँ भिडियोमा चाहिँ के छ भनेर भन्नुहुन्छ भने हजुरहरूले थोरै थम्बनेल अनि टाइटल हेरेर चाहिँ थाहा त पाइसक्नु भएको छ अलिअलि, तर पुरा चाहिँ थाहा पाउनु भएको छैन। पुरा थाहा पाउनको लागि सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। आजको भिडियोमा के छ, कस्तो छ, हजुरहरूले चाहिँ पुरा हेरेर थाहा पाउनुहुनेछ पनि भन्न चाहन्छु। र कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यहाँबाट हजुरहरूले कमेन्ट, एउटा कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला भन्न पनि चाहन्छु। म चाहिँ हजुरहरूको एउटा कमेन्टको प्रतीक्षा, एउटा लाइक कमेन्टको प्रतीक्षामा छु। हजुरहरूले चाहिँ एउटा लाइक र कमेन्ट चाहिँ गर्न चाहिँ नबिर्सिनु होला पनि भन्न चाहन्छु। एउटा लाइक कमेन्ट गर्नुभयो भने हजुरहरूको माझ म आउनको लागि एकदम सजिलो हुन्छ, एउटा बाटो चाहिँ एकदम छिटो खुल्नेछ, किनकि हजुरहरूलाई म खोजिरहनु पर्दैन। त्यसैले एउटा लाइक एउटा कमेन्ट चाहिँ छोड्न चाहिँ नबिर्सिनु होला पनि भन्न चाहन्छु। यदि हजुरहरूले कमेन्ट गरिसक्नुभयो भने चाहिँ एकदम राम्रो छ, लाइक गर्न नबिर्सिनु होला, पुरा भिडियो हेर्न नबिर्सिनु होला पनि भन्न चाहन्छु। गर्नु बाँकी छ भने चाहिँ नो डाउट म चाहिँ हजुरहरूलाई फुल सपोर्ट गर्नेछु, टेन्सन नलिनु। तर पनि हजुरहरूले पनि फुल भिडियो हेरेर साथ सपोर्ट दिने बानी बसाल्नु होला पनि भन्न चाहन्छु है त साथीहरू। ल अब चाहिँ ढिला नगरिकन आजको भिडियोतर्फ जाउँ। अब चाहिँ भिडियोमा के हुन्छ, कहाँ पुग्छु म, हजुरहरूलाई म कहाँ लिएर जान्छु, कहाँ घुमाउँछु है, हजुरहरूलाई चाहिँ के के देखाउने छु त आज मैले। आज हजुरहरूले चाहिँ इन्जोय गर्नुहुनेछ, एकदम मजा आउनेछ आजको भिडियोमा चाहिँ। यस्तो मैले के गर्नेछु भनेर चाहिँ हजुरहरूले चाहिँ एकदम बिन्दास पारामा हेर्नुपर्ने हुन्छ है त। यदि नयाँ साथी हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला पनि भन्न चाहन्छु। यति भन्दै अब चाहिँ लागौँ आफ्नो गन्तव्यतर्फ। गन्तव्य कहाँ पुगेर टुङ्गिन्छ है त साथीहरू, यो भिडियोमा गन्तव्य कहाँ पुगेर टुङ्गिन्छ हेर्दै गरौँ। आज फेरि म कहाँ लिएर जान्छु त हजुरहरूलाई। टिङ टिङ गरेर घन्टी बजाउनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने सेयर गरेर अरू साथीहरूसम्म पनि पुर्याइदिनु नबिर्सिनु होला पनि भन्न चाहन्छु। बाई बाई, पछि अगाडि गएर भेटौँला। Okay, bye bye.
पनि घुम्दै फिर्दै यसो हिँडेको छु है साथीहरू। यतातिर अब के के छ के के छैन सबै बाटैभरि है। यहाँ चाहिँ उतापट्टि चाहिँ बस हिँडिरहेको छ, म पनि अगाडि आफ्नो गन्तव्यतर्फ हिँडिरहेको छु। यस्तो गर्दै अब के छ देख्नु भएको छ कि छैन हेर्नु है सबैजनाले। ल हरियो परियो सागहरू ए बाटैभरि भिजेका छन् है साथीहरू। ल यस्तो छ हो ल मुम्बईको सब्जी मन्डी। ल हेर्नुहोस् सब्जी मन्डी, जुत्ता चप्पल, मान्छेहरूको भिड। ल हेर्नु गोपीहरू एकदम धेरै छ, पुरा भिडभाड धेरै छ मन्डीमा। बाइकहरू कुदेका कुदी छन्। ल ठिक छ, हेर्दै गर्नुहोला। अब चाहिँ म चाहिँ अगाडि बढ्दैछु। के हुन्छ कस्तो हुन्छ आजको भिडियोमा हजुरले चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेपछि मात्रै थाहा हुन्छ है त। अब चाहिँ हेर्दै गर्नु होला त। म चाहिँ यसो बाटो काट्छु यतापट्टि। ल साथीहरू, अब चाहिँ म चाहिँ यहाँ अँध्यारो बाटो हुँदै भए पनि हिँडिरहेको छु। हेर्नु होला कस्तो लाग्छ। अब चाहिँ सिधै अगाडि गएर भेट्छु है त हजुरहरूलाई। अगाडि गएर भेट्छु। भिडियो चाहिँ कस्तो हुन्छ बनाउँदै जाउँ, बनाउँदा बनाउँदै के पो हुने हो मलाई पनि थाहा छैन है साथीहरू। ल आज चाहिँ मान्छेहरू धेरै छन् त हौ बाटोमा हिँड्दा, भिडियो बनाउँदा बनाउँदै मान्छेले हेरिरहेको छन्। अनि मलाई फेरि लाज लाग्छ, मुख छोप्छु है, बोल्दैन, गाह्रो छ नि।
अनि यसो लुकाएर बनाउनु पर्छ। ए राम राम, हरे राम हरे राम। ल मलाई के होला, मेरो हाल के होला, मैले के गरेर खाउँला त हौ साथीहरू, मैले चाहिँ के गरेर खाउँला त नि यार। मान्छेहरूले यता डर लाग्छ भिडियो बनाउनलाई, अनि त्यसपछि अरू के हुन्छ त है। मान्छेको सामने यस्तो गरेर लुकाएर बनाउनु पर्छ है साथीहरू। ल लाज लाग्छ, लाज किन बाबा भने जस्तो कि होइन। ठिक छ, लजाउनुहुन्न, सिक्दैछु, बनाउँदैछु, बनाउनु पर्छ। मान्छेहरूले हेर्दैछन्, हेरे पनि केही फरक पर्दैन। ल मान्छेहरूले ल यति बेच्न पनि बस्छन् हौ साथीहरू। ल यति यति बेचेपछि टक्क लाएर पैसा कमाउने हो, अनि ठुलो ठुलो घर बनाएर फेरि घरमा बेच्ने हो है साथीहरू। ल यस्तो छ नि, गाह्रो छ नि, एक टुकी सुकी भने जस्तै थोरै थोरै गरेर त धेरै हुने हो है। म चाहिँ अब यहाँबाट यो बिच बाटोबाट म दगुरिरहेको छु। अब चाहिँ बिच बाटोबाट रमाइलो छ। यसो यो बाटोबाट हिँड्दाखेरि चाहिँ मान्छे अलि कम हुन्छन्, साइड साइडबाट चाहिँ धेरै छन् कि मान्छे। त्यही भएर म उताबाट जान लागेको थिएँ, उतापट्टि मान्छे भरिसकेका छन्। त्यही भएर चाहिँ म यताबाट कोखाबाट जान्छु। कोखाबाट जाँदाखेरि चाहिँ त्यति खासै मान्छेले सुन्दैनन्, गाडीले मात्रै हेर्छन्, गाडीले अब सर आफ्नो बाटो जान्छन् होइन। ल यहाँ मोमो बेच्न पनि बस्नु भएको छ, मोमो पनि बेच्ने हो, खाने हो। ल ओके, यस्तो छ ठाउँ। ल हेर्नुहोस् है, मुम्बईको यो नवी मुम्बईको ठाउँ हो यो। अनि वाह खतरनाक छ त गाडी त हौ। ल ठिक छ, यस्तो भिड छ, घुइँ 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 दगुर्दै आउँछन् हाल्ला चाहिँ गरेर, तर पनि ठिकै छ, एकदम राम्रो छ, मजा छ। ल अब चाहिँ हेरौँ, अगाडि बढौँ है त साथीहरू। ल म चाहिँ अगाडि बढ्दैछु बढ्दैछु, बढ्दै बढ्दै जान्छु, कहाँ पुग्छ के हुन्छ सबै देखाउने छु। रात परिसकेको छ, अँध्यारो भइसकेको छ, झिलिमिल्ल लाइट बलिरहेको छ, तर पनि यो समयमा म हिँड्दैछु है। अनि यतातिर चाहिँ यसो मार्केट जस्तो के के लागेको छ, बेच्न बसेका छन्। अनि उतापट्टि सबै सपहरू खोलेका छन्। के दगुरा हो मान्छेले भनेको। ल अनि गएर साथीहरू अब चाहिँ यस्तै छ। ल अब चाहिँ म अगाडि गएर भेट्छु। ल ल म पनि यहाँ आइसकेको छु है। अनि आज यतातिर के पाइन्छ भनेर चाहिँ यसो हेर्नुपर्छ भनेर चाहिँ हिँडिरहेको छु। आज चाहिँ खासै त्यस्तो इन्ट्रेस्टिङ भिडियो चाहिँ केही छैन, हजुरहरूलाई थोरै सानो के भन्छ, थोरै के भन्छ हौ त्यसलाई, यादै आउनु त जानकारी दिनको लागि मात्रै मैले भिडियो राखेँ है भनेर जानकारी दिनको लागि मात्र भिडियो बनाएँ जस्तो लाग्छ मलाई। आज त त्यस्तो खासै स्पेसल चाहिँ केही पनि छैन, तर पनि माया गरिदिनु होला भन्न पनि चाहन्छु है त साथीहरू। ल हेर्दै गर्नु होला। ल सर जरा जाँदैछ हौ साथीहरू। ल अब चाहिँ म ट्याक्क लाएर यसो बाटोमा के के छन् सबै देखाउँछु, को को हिँड्दैछन्, बाटोभरि झिलिमिली छ। सिबोर्ड नेक्सस मल पनि आइपुगेको छ, म चाहिँ मलमा पनि जान्छु। अनि यस्तै छ, यतापट्टि कतिको भिडभाड छ, रमाइलो। हेरौँ, हेर्नुपर्छ, घुम्नुपर्छ है। त्यही भएर चाहिँ ल यता पानीपुरीको मस्त गरेर दोकान मस्त चलिरहेको छ। पानीपुरीमा चाहिँ टकाटक टकाटक झकझक खाने मात्रै चलन भइरहेको छ। अनि यहाँबाट गएर फेरि सर्लक्कै यसो हेर्दाखेरि चाहिँ ल यति पुराना साथीहरूलाई त थाहा छँदैछ होइन, यो चाहिँ महल हो है साथीहरू। ल यो चाहिँ महल हो। ल यताबाट उतासम्म महल हो। अनि यहाँबाट मेन गेट, म चाहिँ मेन गेटबाट जानेछु। आज चाहिँ हेरौँ, आज चाहिँ यहाँ चाहिँ खासै भिडभाड रहेको छैन, त्यही पनि म चाहिँ घुसिहाल्छु है त। यहाँबाट चाहिँ भित्र जान्छु। ल यता पछाडि हेर्दाखेरि नि अँधेरो भइसकेको छ साथीहरू, सबै मान्छे फर्किसकेका पनि छन्। अनि गएर यहाँबाट हेर्दाखेरि चाहिँ सिबुरु नेक्सस भनेर यस्तो गरेर आउँछ, राम्रो छ। अनि गएर माथि गएर हेरौँ है, माथितिर जाउँ। अनि माथितिर गएर हेर्दाखेरि चाहिँ यस्तो यहाँबाट चाहिँ यस्तो देखिन्छ, सर लक्कै कहाँ हो कहाँ देखिन्छ है। ल यहाँबाट चाहिँ कति राम्रो फुलहरू छ है यहाँ, सबै मान्छेहरू बसिरहेका छन्, फुलहरू राम्रो छ। अब हेर्दाखेरि यहाँ नेक्सस सिबुड, अनि यहाँ चाहिँ के छ त चलिरहेछ त। ल ओ my God, यसको भोङ्रो पनि कति ठुलो हो। ल फुलहरू चाहिँ अब यहाँबाट चाहिँ भित्र जानुपर्ने हुन्छ। ल अब यहाँबाट चाहिँ भित्र जानुपर्ने हुन्छ। ल यहाँबाट चाहिँ अब म भित्र जान्छु। ल यहाँबाट भित्र पनि आइसकेको छु। यहाँ चाहिँ धेरैजना साथीहरूलाई चाहिँ देखाइसकेको छु यहाँको चाहिँ है। अनि आज चाहिँ के छ त भनेर चाहिँ त्यस्तो खासै केही त छैन होइन, त्यस्तो स्पेसल त केही पनि छैन, तर पनि हेरौँ अगाडि बढौँ। आज चाहिँ यहाँ लिफ्ट चलेको रहेनछ, हिँड्दै के गर्नु भनेर चाहिँ हिँड्दैछु। यहाँबाट चाहिँ लिफ्ट होला, आज चाहिँ लिफ्ट बिग्रिएको हो रहेछ त साथीहरू। ल म चाहिँ पहिलो मालामा आइसकेको छु है। अब चाहिँ पहिलो मालामा आइसकेको छु। पहिलो मालाबाट अब म अगाडि जान्छु, थोरै अगाडि गइसकेको छु। अनि गएर ट्याक्क लगाएर म फेरि यहाँबाट ओ अनि यहाँबाट फेरि म जान्छु लिफ्टमा। ल हेर्नु है साथीहरू, ल आज अफर चलेको छ क्रोमामा। ल हेर्नुहोस्, यस्तै हो यस्तै हो। ल म चाहिँ यस्तै छु, यस्तै छु, जस्तो भए पनि भिडियो चाहिँ ठ्याक्कै के भयो के भयो। आज चाहिँ भिडियो ल हाम्रा दिदी बहिनीहरूलाई चाहिएको छ भने सम्पर्क गर्नुहोला है। ल ग्लोबल देशी ल ओके। ल अब चाहिँ अगाडि बढ्नुपर्छ, अगाडि बढ्दैछु। के हुन्छ कस्तो हुन्छ है, सबै हेर्दै जानु होला है त। आज चाहिँ एकदम खाली खाली छ, सुनसान छ। तलपट्टि के छ, कस्तो छ तलपट्टिको नजर तलपट्टि थोरै मान्छेहरू छन्, त्यस्तो खासै मान्छे छैनन् आज चाहिँ हैन। आज चाहिँ एकदम सुनसान छ, सुनसान रहेको छ। त्यस हुनाले म चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ है त साथीहरू। ल अगाडिपट्टि पनि हेर्दै देखाउँदै जान्छु तपाईँहरूलाई के छ। अनि ल अनि बाबुहरूको ग्रुप। फाइनल्ली साथीहरू, हजुरहरूलाई पनि स्वागत छ बुटवलको फुलबारीमा। हजुरहरूलाई म बुटवलको फुलबारी आइपुगेको छु। ल है साथीहरू, आज चाहिँ हामीहरू बुटवलको फुलबारी घुम्नुपर्ने हुन्छ। हजुरलाई मैले कहाँबाट, मुम्बईबाट बुटवलको फुलबारीसम्म लिएर आइसकेको छु है। हजुरहरूले चाहिँ हेर्न चाहिँ नबिर्सिनुहोला, हेर्नुपर्ने हुन्छ। त्यसैले र हजुरहरूलाई मस्त गरेर म चाहिँ हजुरको बुटवलको फुलबारीमा घुमाउन लिएर आएको छु। आज चाहिँ खासै रमाइलो रहेनछ, एकदम सुनसान रहेछ ठाउँहरू। अनि त्यसै गर्दै क्रममा हामी चाहिँ निस्कँदै उकालो बाटोतर्फ हामी लागिरहेका छौँ। एकदम रमाइलो सुनसान ठाउँमा दामी छ, एकदम हरियाली है। मलाई चाहिँ एकदमै मनपर्छ हरियाली। ल हाम्रो मैया चाहिँ उकालो निस्किन नसकेर छोरी आइराख्नु भएको छ र म चाहिँ अगाडि अगाडि आफ्नै तालमा हिँडिरहेको छु। अब के गर्नु त, यसो घुम्दै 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 जानुपर्ने हुन्छ। त्यसैले म त हिँडेको छु है साथीहरू, म चाहिँ कहीँ रोकिँदैन। हिँड्न परेपछि म चाहिँ एकदम मजाले हिँड्ने हो। अनि यसो हेरेको यहाँ चाहिँ एकदम राम्रो फोटो खिच्ने ठाउँ रहेछ। अनि यसो घुमाएर यतापट्टि घुमेर अनि यहाँ नानी पनि आयो, नानी नाच्दैछ। ल हेर्नुहोस् है हाम्रो नानीको डान्स कस्तो छ। ल हेर्नु, अब उठ्यो बस्यो बस्यो उठ्यो, ल उठ्नै सकेन, ढल्यो ढले ढले म त ढले म त भन्दै ढल्यो नानी। ल ठिक छ, केही छैन। अब चाहिँ हामीले यसो अब यहाँ चाहिँ फोटो हल्का एउटा दुईवटा फोटो खिच्नुपर्ने हुन्छ। अनि फोटोसोटो खिचेर अनि त्यसपछि चाहिँ अब एनिमल बुटवल फुलबारी एनिमल कर्नरतिर पनि जानुपर्ने हुन्छ। अनि हजुरहरूलाई उता गएर पनि हामी देखाउनेछौँ के हुन्छ उतापट्टि। त्यसपछि फेरि हजुरहरूलाई कहाँ लैजान्छु त, बुटवलको फुलबारीबाट तपाईँहरूलाई म कहाँ लिएर जान्छु त, त्यो हेर्नुपर्ने हुन्छ। हेर्दा हेर्दै म मुम्बईबाट बुटवलको फुलबारीसम्म आइपुगेँ है। तर बिचमा के के भयो त्यो चाहिँ मैले हजुरहरूलाई देखाइनँ है। कहाँ थिएँ म, मुम्बईमै घुमिराखेको थिएँ, तर मुम्बईबाट म अचानक बुटवलको फुलबारीमा आउँदाखेरि हजुरहरूलाई अचम्म लाग्यो होला। अब चाहिँ यहाँबाट सुरु गरौँ। एनिमल कर्नरमा पनि आइपुगेका छौँ। अब यहाँबाट एनिमल कर्नर हेरौँ है त, एनिमलहरू के के छन् त। ल
उता न कति राम्रो। Monkey, monkey, monkey. Wait, monkey.
Wine छ, बसी छ,
अब यहाँ के छ? यता के छ बाबा?
बाघ सुतिया छ,
होइन के त?
टाइगर सुतिया छ यहाँ हेर।
त्यो टाइगर होइन लेडीका त यता त छैन, उता मात्रै छ। बाबा होइन लेडीका म उता छु।
भागो ए नानी, लागो कुखुरा
यता न कुखुरा खाना म हेर्दै जान्छु। उता नु
हेर
मुसा
ऱ्याबिट
खरायो, खरायोलाई के भन्छन्?
खरायो पनि भन्छन्, ऱ्याबिट पनि भन्छन्।
ऱ्याबिट भन्छन्। ए
ऱ्याबिट हो के?
मुसो भनिरहेछन् एकजनाले।
अर्को
कहाँ खानु मुसा?
को बच्चाहरू खराएको होइन मुसो त।
यता
खरायोको मुसा त
खलायो यहाँ खेत के छ त?
स्यानाक अजिङ्गर। ऊ
अत्रो खाएर त्यसमा
बाबाले गर्दैछ
फेरि
मम्मी यता पनि पान्डा रहेछ।
हजुर हो।
हेर्न उता पनि बाटो रहेछ मम्मी।
यत्रो चाहिँ बोल्छु रहेछ फोहोर माथि
ए
उता उता पनि बाटो छ। उता न कस्ता बडा बडा मेउसा मेउसा।
बँदेल।
बाबा उता बँदेल।
ओइ
यता बाबा बाबा यता बँदेल बँदेल राजामा बँदेल बच्चा बँदेल।
not बँदेल लौका
यता आएर लौघाट।
लौगा खै
हो के हो यो लौघाट नि?
बनकुखरा जस्तै हो
इगाउ अनि मैना
ए
कालिज लौकाट कक्करनाथ।
मयुर होइन त त्यो हौ माथि
उता त उता नु जिराफ
बिगटा हो।
डियर
मयुर त कहाँ बिहा छैन यहाँ।
उता उता
जरायो जरायो जरायो।
लाटे अनि
उहाँ अरे
उता दुईटा बच्चा एउटा एउटा बुवाले खाना दिइरहेछ। घाँस
ओके, यो त बुढो भएछ। हात ए आऊ यता नानी आऊ।
केही हुन्न।
ए भाग्यो गफ।
के छ त्यहाँ? केही छैन। मुसो मुसो छ मुसो छ त्यहाँ। यता पनि छ अझै। कहाँ हो त्यो छोरी? उता हेर्न कति चरा खानु त्यहाँ।
ल आजलाई यति नै बुटवलको फुलबारी, अरू चाहिँ अर्को भागमा फेरि हेरौँला है त साथीहरू भन्दै अब चाहिँ यहाँबाट पनि छुटिनु पर्ने हुन्छ। बाई बाई साथीहरू। साथीहरू नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई। आज फेरि यो अँध्यारो सुनसान रातमा फेरि आज हजुरहरू सामु केही छोटो मिठो तितो गुलियो नुनिलो गफ गफ गर्दै एउटा सानो भिडियो पस्केको छु। फेरि पनि हजुरहरूले हेरेर सुनेर साथ दिनुहुनेछ। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई बजाएर घन्टी बजाएर पनि साथ दिनुहोला पनि भन्न चाहन्छु। र यदि मेरो भिडियो मनपर्छ भने आफ्ना साथीहरूलाई पनि सेयर गरेर पठाउन सक्नुहुन्छ, बताउन सक्नुहुन्छ र हेरेर चाहिँ अनिवार्य साथ दिनुहोला भन्न चाहन्छु। र आज चाहिँ अब म चाहिँ यहाँबाट चाहिँ निस्किसकेको छु है, अब निस्किन लागेको छु। अब यहाँबाट निस्किँदाखेरि अब के हुन्छ, अब निस्किनु पनि पर्ने हुन्छ।
कोठातर्फ पनि जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ आज चाहिँ सानो छोटो मिठो एउटा भिडियो बनाऊ भनेर चाहिँ म सुरु गरेको छु। ठिकै छ। अनि के छ साथीहरूको हालखबर? सन्चै आरामै हुनुहुन्छ होला होइन? आरामताको कामना पनि गर्दछु। म चाहिँ एकदम ठिक छु। अनि कहाँबाट हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न चाहिँ नबिर्सिनु होला पनि भन्न चाहन्छु। यहाँ चाहिँ यस्तो छ, यताबाट हेर्दाखेरि यो धेरै लामो छ साथीहरू। यो चाहिँ आधा भाग देखिएको छ, अनि यता अगाडिपट्टि परसम्म छ, अँध्यारो छ है साथीहरू। अनि त्यहाँबाट फेरि यो भागबाट फेरि उतापट्टि फेरि आधा भाग छ, अनि त्यसभन्दा उता पछाडि गएपछि पनि आधा भाग देखिन्छ। अब चाहिँ म अगाडि जान्छु, अगाडिबाट चाहिँ थोरै लिफ्टमा झर्नुपर्ने हुन्छ है त साथीहरू। ल अब चाहिँ म जान्छु अगाडि। ल साथीहरू हेर्दै गर्नुहोला। के कुरा गरौँ त अब चाहिँ मैले भन्नुपर्दाखेरि के कुरा गर्ने भनेर म सोच्दैछु, बुझ्दैछु। यस खुसी लागेको छ, हजुरहरूले साथ सपोर्ट माया हौसला देखाइरहनु भएको छ, एकदम आभारी छु। अझै पनि हजुरहरूले साथ सपोर्ट माया दिनुहुनेछ। ल अब म चाहिँ यहाँबाट लिफ्टबाट चाहिँ, ए लिफ्ट भन्छ कि यसलाई के भन्छ हौ, यसबाट चाहिँ म झर्दैछु है ओह्रालो सुनसान रातमा। एकदम खासै त्यस्तो केही पनि छैन होइन, स्पेसल त खासै केही पनि छैन, तर पनि सन्चो बिसन्चो सोध्दै खोज्दै भए पनि हजुरहरू सामु एउटा सानो भिडियो लिएर आउँ भनेर चाहिँ म आएको छु है। सबैजनाले हेर्नुपर्ने हुन्छ। ल सबै सपहरू पनि बन्द भइसकेका छन्, एकदम अँध्यारो छ। यो फर्स्ट फ्लोर हो। म पहिला चाहिँ माथि सेकेन्ड फ्लोरमा थिएँ, अहिले चाहिँ म फर्स्ट फ्लोरमा आएको छु। फर्स्ट फ्लोरमा पनि सबै एकदम सुनसान छ। ल साथीहरू अब चाहिँ यहाँ हेर्नु त, यो बिहे हो कि के हो? ल फुलको चाहिँ मैले एउटा फोटो लिन्छु कक्रक्क। ल होइन, अब चाहिँ म पनि यहाँबाट फेरि अर्को लिफ्टबाट फेरि म चाहिँ ओह्रालो झर्छु फेरि यहाँबाट पनि है। हेर्दै गर्नुहोस्। अब चाहिँ म एकछिनमा बाहिर गएर भेट्ने छु है त। यहाँ चाहिँ अब के कस्तो हुन्छ म चाहिँ हजुरलाई चाहिँ बाहिर गएर देखाउँछु। बाहिर जाँदाखेरि बाटोमा जाँदाखेरि के के देखिन्छ, के के भेटिन्छ है। तर पनि खासै त्यस्तो स्पेसल त केही पनि छैन, त्यही पनि हेर्दै गरौँ। छोटो मिठो चट्टको भिडियो बनाउने छु। अब यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ ओह्राली। ओह्राली लागेपछि यहाँ चाहिँ आज चाहिँ गाडी बेच्न राखेको रहेछ है साथीहरू। ल है, यहाँ चाहिँ आज चाहिँ यहाँ चाहिँ राम्रा राम्रा गाडी, नयाँ गाडी राखेको रहेछ। ल के गाडी किन्छ त आज, यो चाहिँ गाडी किन्छ त यो, म चाहिँ आज यो किनिदिन्छु हौ। अब चाहिँ यहाँबाट पनि म निस्कन्छु बाहिर। ल मान्छे पनि के राम्रा राम्रा भएर निस्किया हो। यहाँबाट जानु पर्यो। सर्लक्क खुल्यो, अनि यहाँबाट पनि सर्लक्क खुल्यो है। ल अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। बाहिरको मौसम हेर्दाखेरि एकदम चिसो चिसो, भन्नाले त्यस्तो चिसो पनि छैन, हल्का चिसो चिसो बढेको छ है। अब चाहिँ यहाँ हुँदी अब सबै फर्किने क्रम जारी छ, घरतिर फर्कने क्रम जारी छ सबैजना। हेरौँ ल म चाहिँ बाहिर निस्किसकेको छु। अब यहाँबाट चाहिँ म अगाडि बढ्छु बाटोतर्फ है। मेरो चाहिँ सिधा एकदम सिधा बाटो जानुपर्ने हुन्छ। अनि यसो हेर्दाखेरि चाहिँ यहाँनिर अटोहरू पनि छ, तर म अटोमा जाँदैन आज चाहिँ। आज चाहिँ हिँडेर जान्छु। यसो बाटोको हरियाली देखाउँदै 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 बाटोहरूमा के कस्तो हुन्छ होइन, आज चाहिँ यसो ट्रेनमा जाने भन्ने विचार गरेको थिएँ, तर चाहिँ आज म ट्रेनमा जान सकिनँ, आज म चाहिँ गइनँ। तर हजुरलाई चाहिँ बाटोतिर बाटो यस्तो हरियाली बोटहरू देखाउँदै ल गाउँघरको याद आयो हो साथीहरू। पानी नहुँदाखेरि, पानीको दुःख हुँदाखेरि गेलेनमा बोकेर होइन, कन्धामा बोकेर हिँडेको चाहिँ बहुत याद आउँछ। के गर्नु, यहाँ पनि दुःख छ, कोही कोही ठाउँमा पानी नहुँदाखेरि एकदम दुःख हुन्छ। ठिक छ। अब चाहिँ के भन्ने त साथीहरू, कुरा भन्न धेरै बाँकी छ, तर आएन हौ साथीहरू भन्नलाई। म चाहिँ थोरै केही खर्च लिन्छु यहाँबाट खानेकुराहरू। यहाँ एउटा पसल खुल्ला छ, पसल भन्नाले मेडिकल खुल्ला छ। म मेडिकलबाट चाहिँ केही लिन्छु है। यहाँबाट चाहिँ गाडी आएको छैन, म यहाँलाई क्रस गरिदिन्छु। मेडिकलमा गएर केही सामान लिनेछु है अगाडि गएर। पार्सल और वो है दूसरा नमकिन खट्टा मीठा सामान चाहिँ आइसकेको छ। त्यो गएर चाहिँ खानुपर्ने हुन्छ। Thank you. पैसा फिर्ता पनि आयो साथीहरू, ल पैसा फिर्ता पनि आयो है। अब चाहिँ म अगाडि सामान बोकेर, म चाहिँ सामान बोकेको छु, अनि गएर चाहिँ खानुपर्ने हुन्छ यसो भोक लागेको बेलामा। थोरै एउटा थम्सअप लिएको छु, एउटा एनर्जी ड्रिङ्कको लागि रेडबुल लिएको छु, र एउटा फेरि खट्टो मिठोको लागि एउटा नमकिन पनि लिएको छु है त साथीहरू। कहिलेकाहीँ यसो खानुपर्छ। ल अब चाहिँ म हजुरहरूलाई यसो बाटोतिर हरियाली कस्तो छ देखाउँछु होइन। यहाँ चाहिँ एकदम हरियाली हरियाली बाटोमा होइन, हरियाली रोपेको छ। यिनी हरियाली चाहिँ एकदम मलाई मनपर्छ के। अझै म आज चाहिँ यति थोरै छिटो निस्किएँ होइन, चाँडै आएँ, तर पनि एकदम हरियाली हेर्न चाहिँ एकदम मनपर्छ मलाई हरियालीमा घुम्नको लागि। अनि त्यही भएर चाहिँ हजुरहरूलाई पनि यहाँ यसो हरियालीको यसो देखाइरहेको छु, त्यही भएर एकदम मनपर्छ मलाई। त्यही भएर मलाई मनपर्छ त हजुरहरूलाई पनि मन पर्न सक्छ, त्यसैले त म भिडियो बनाएको छु होइन। ल अब चाहिँ हुन्छ साथीहरू, आजलाई चाहिँ यति नै बनाऊ कि कसो गरौँ भनेर चाहिँ भनौँ भने अब के भनौँ। ल हुन्छ, आज चाहिँ म यति नै बनाउँछु। फेरि आउँदा दिनहरूमा फेरि अलि राम्रो भिडियो, राम्रो नयाँ ठाउँ, नयाँ भिडियोको साथमा हामी भेट हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस् भन्दै आजलाई छुट्टिन्छु। अनि बाई बाई, शुभरात्रि, हजुरको दिन शुभ रहोस् पनि भन्न चाहन्छु। र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्न नबिर्सिनुहोस्, कमेन्ट गर्न नबिर्सिनुहोस् है त। ल बाई बाई, टाटा। मैले चाहिँ बाई बाई गर्न सकिनँ आज चाहिँ, हातमा चाहिँ सामान छ। ल मैले यत्तिकै बाई बाई भने, माइन्ड नगर्नुहोला पनि भन्न चाहन्छु। एकदम ल बाई, मैले राखेँ ल। सट।